अनि 안녕하십니까। म तपाईहरुलाई एक्जाममा आएको क्वेसन लिएर उपस्थित भइसकेको छु है। एक्जाममा तपाईहरुलाई एकदमै सजिलो क्वेसन आइरहेको छ। तपाईहरु एकदम नातिएर एक्जाम मजाले आफ्नो जुन जानेको क्वेसन अगाडि गर्दै जानु। सम्पूर्ण तपाईहरुको एकदमै 100मा 100 मिलाउनुहुन्छ। हाम्रो एक्जाम भएको साथीहरूले चाहिँ 100 मिलाएर आउनु भएको क्वेसनहरू लिएर आउनु भएको छ। भन्नुहुन्छ कि एक्जाममा एकदमै सजिलो आएको छ है। लिसनिङमा कसैलाई एक दुईवटा अलिकति गाह्रो र कसैलाई एउटा दुईटा यो चाहिँ क्वेसन अलिकति रिडिङमा गाह्रो, नत्र भने लगभग सबैको 38 39 मिलाउने। तपाईँले अलिकति ध्यान दियो भने सम्पूर्ण 100मा 100 मिल्नेछ है। आगामी दिन अब तपाईँहरूको एक्जाम पनि थोरै बाँकी छ। अब तपाईँहरूको एक्जाम अब तपाईँहरूको यहाँभन्दा पछाडिको सम्पूर्णको पनि के हुन्छ त 40 मिल्नेछ भन्ने आशा गर्दै तपाईँहरूलाई मैले यहाँ सेट तयार गरेर आइसकेको छु। हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको सेटबाट सुरु गर्छौँ हामी है। एक नम्बरमा भन्छ थाउम खुरिमुल फोगो आलमाजुन खसुल खोरिसिप्सियो भन्छ। अब एकमा भनेको छ एहेङ मिदा, एहेङ भनेको त भ्रमण। दुईमा नाक्सी भनेको बल्छी खेल्नु भनेको है। अनि थुङसान भनेको ट्रेकिङ, अनि फोल्डिङ भनेको बलिङ। भनेपछि तपाईहरुलाई फाइनल एक्जाममा यस्तो चाहिँ आएको होइन, यो माछा मारिरहेको चाहिँ होइन, किनकि छेउमा बसिरहेको माछा मार्ने चित्र चाहिँ थिएन रे। अब माछा मार्ने थियो तर यहाँ चाहिँ नजिकै बसेको मात्र थियो, बल्छी चाहिँ थिएन भन्दै हुनुहुन्थ्यो। त्यसैले यसको आन्सर कति हुने भयो त छङदावन इवन इम्निदा। ल हेरौँ क्वेसन नम्बर त्यसपछि 2 नम्बरमा हामीलाई फाइनल क्वेसन आएको क्वेसन मात्रै छ, एकदमै सजिलो छ है। यहाँ भनेको छ खुमेन खुएक भनेको छ, खुमेन खुम्जी भनेको त धुम्रपान निषेध भनेको है, धुम्रपान निषेध। अब छन्सिफुङ भनेको त प्रदर्शनी सामग्री, जुन प्रदर्शनका लागि राखेको हुन्छ, प्रदर्शनी सामान छुन निषेध, प्रदर्शनी सामान छुन निषेध भनेको। छुचाखुम्जी पार्किङ निषेध, पार्किङ निषेध है। अनि उम्सिकमुल फाने खुम्जी भनेको त खाद्य पदार्थ लिन लैजान निषेध है, खाद्य पदार्थ लैजान निषेध अथवा लिन निषेध भनेपछि अब तपाईहरुलाई यहाँ खानेकुरा पनि छ, पेय पदार्थ पनि छ भनेपछि के भयो त खाद्य पदार्थ लैजान निषेध। त्यसैले छङ्गावन सावन इम्निदा। फोदो इम्निदा भन्छ, फोदो भनेको त यो चाहिँ अङ्गुर भनेको है। अनि सुबाग भनेको त सुबाग भनेको खरबुजा। अनि ताल्गी भनेको स्ट्रबेरी, स्ट्रबेरी भनेको। अनि सागुवा भनेको स्याउ भनेको। तपाईहरुलाई चित्र फाइनलमा चाहिँ यति धेरै चित्र चाहिँ आएको होइन है, एउटा मात्रै आएको हो नि है। मैले चाहिँ यहाँ धेरै राखिदिएको छु तर चित्रमा के आएको त एउटा मात्रै आएको, तपाईहरुले ध्यान दिनु होला। अब यसको आन्सर कति हुनुहुन्छ छङ्दावन साम्ब निम्निदा। यो 4 नम्बरमा आएको क्वेसन हिजो अस्ति पनि आइरहेको थियो र आजको 11 बजे पनि भर्खरै है, केही छिन अगाडि साथीहरू आउनुभएको थियो दुईजना, उहाँले पनि यही नै आएको छ भन्नुभएको थियो 1 नम्बर चित्रमा है। एकदम सजिलो छ आजको चित्र, आजको क्वेसन पनि सजिलो छ। त्यो चाहिँ सिनबाल कुनुल मुक्ताको चाहिँ फुल्ला फान्दे फेसुत पनि आएको छ, जुत्ताको तना छ नि हो, त्यो बान्ने कुराहरू सजिलो छ क्वेसनहरू। तपाईँहरू नातिर मात्रै गर्नुहोस्, एकदम 100मा 100 तपाईँले मिलाउनुहुन्छ है। यसको चाहिँ म तपाईँलाई अग्रिम पनि शुभकामना दिन चाहन्छु। अब हामीलाई 4 नम्बरमा दिएको छ फोक्फा आधा भनेको छ। फोक्फा आधा भनेको त विस्फोटन अथवा पड्किनु भनेको है, विस्फोटन भनेको। सक्थानुल केदा भनेको कोइला फुटाउनु, कोइला फुटाउनु। अनि फोक्याकुल सल्च्यादा विस्फोटक पदार्थहरू, यो चाहिँ के हो त औषधि भनेको, विस्फोटन औषधि अथवा पदार्थ चाहिँ के गर्नु त जडान गर्नु, जडान गर्नु। विस्फोटक औषधि भनिनु भयो, विस्फोटक पदार्थ भनिनु भयो। फरेगुल भनेको चाहिँ अशुद्ध पदार्थ, अशुद्ध पदार्थ। खोल्लाने त भनेको त छान्नु, अशुद्ध पदार्थ छान्नु भनेपछि अब तपाईहरुलाई हामीलाई यहाँ के भयो त चाहिँ फोक्फा आधा विस्फोटन भइरहेको, यो चाहिँ सक्थान केदा पनि भएन, यो चाहिँ सल्सियादाको लागि जोडिरहेको हुन्छ।
फरेगुल भनेर छुट्याइरहेको हुन्छ भने चाहिँ छङदावन इल्बन इम्निदा। ल हेरौँ, त्यसपछि हामीलाई यहाँ दिएको छ क्वेसन नम्बर थाउम तलको चाहिँ थानवा शब्दको फिसुतान माल। अब उस्तै शब्द मोसिमनिका के हो भन्छ। अब हामीलाई फिसुतमा सिमिलर मिनिङ दिएको छ। खाछी भनेको छ सँगै, खाछी भनेको त सँगै। तारो भन्छ छुट्टै भनेको है, तारो भनेको छुट्टै। हामके भनेको के हो त सँगै। छिकजब भनेको स्वयं, स्वयं भनेको है अथवा आफै भन्दा पनि भयो, स्वयं है, यहाँ स्वयं भएको छ। फेल्लो भनेको खासै। तपाईहरुलाई फाइनलमा यति सजिलो पनि क्वेसन आएको छ कि है, एकदमै सोच्नै नसक्ने भनेपछि कति भयो त यसको हाम्केको खाछी भनेपछि सँगै, छङदावन इवन इम्निदा। क्वेसन नम्बर 5 मा हेरौँ, थेक भन्छ आवास अथवा निवास, निवास भने पनि भयो अथवा आवास भने पनि भयो। कति सजिलो छ हेरौँ त। खाजोक भनेको परिवार, खावाङ भनेको झोला, फेङ्गोन भनेको अस्पताल है, अस्पताल। छिप भनेको के हो त घर अथवा आवास निवास भनेको। अब यति सजिलो पनि फाइनलमा आउँछ त सर भन्दै हुनुहुन्थ्यो। यति सजिलै इक्जाममा आउने हो, एकदमै गाह्रो क्वेसन आएको छैन, सजिलो आएको छ, धेरैजनाले मिलाउनु भएको छ है, तपाईँहरूलाई पनि मिल्छ, एकदमै ध्यान दिएर गर्नु होला। त्यसैले यसको आन्सर कति हुने भयो त छङदावन सावन इम्निदा। थाउम थानोइ तलको शब्दको फान्देमाल भनेको त विपरीत है, उल्टो अर्थ, विपरीत अर्थ चाहिँ के हो भनेको छ। फाल्ला भनेको त बेच्नु, फाल्ला भनेको यो चाहिँ बेच्नु भनेको है, बेच्नु, फाल्ला भनेको बेच्नु भने। अब हामीलाई सादा भन्छ, यो सादा भनेको त प्याकिङ गर्नु है, प्याकिङ गर्नु अथवा यो चाहिँ के हो त सादा भनेको प्याकिङ गर्नु, सस्तो हुनु। अब फुल्ला भनेको के हो त यो खोल्नु अथवा समाधान गर्नु, खोल्नु पनि हो अनि समाधान गर्नु पनि हो। तादा भनेको त टिप्नु, टिप्नु अथवा पाउनु है, लाइसेन्स पत्र पाउने कुरालाई तादा पनि भन्छ। सादा भनेको त किन्नु भनेपछि अब हामीलाई बेच्नुको के हो भने एउटा त उल्टो अर्थ अथवा विपरीत कुरा, यो चाहिँ सादा किन्नु भने चाहिँ प्याकिङ गर्ने कुरा भएन किनकि सिङ्गल छ हुनुपर्छ। खोल्दा यो चाहिँ खोल्नु अथवा समाधान गर्नु, तादा भने टिप्नु अथवा पाउनु, यो भनेको लाइसेन्स प्रमाणपत्र पाउने कुरा हो। भनेपछि छङदावन सावन इम्निदा। क्वेसन नम्बर 7 मा हेरौँ, छामगुदा भन्छ। छामगुदा भनेको त बन्द गर्नु, बन्द गर्नु। अब बन्द गर्नुको हो हामीलाई दिएको छ थात्ता भनेको छ। थात्ता भनेको के हो त बन्द गर्नु। यो भनेको झ्यालडोका बन्द गर्नु हो। यो छामगुदा भनेको के हो त यो चाहिँ टाँकहरू बन्द गर्नु, धाराका टुटीहरू बन्द गर्नु त्यस्तो है। थामगुदा भन्छ खिम्ची अचार राख्नु अथवा डुबाउनु भन्छौँ नि हामी, डुबाउनु। यो भनेको खिम्ची अचार चाहिँ केमा राख्नु हो त डब्बामा डुबाउनु भन्ने हो, त्यसैले यो पनि भएन। थुल्ला भन्छ, थुल्ला भनेको त अन गर्नु अथवा चाहिँ यो त अन गर्नु अथवा चाहिँ यो चालु हुनु भन्दा पनि भयो, चालु गर्नु अथवा अन गर्नु। अनि यो थुल्ला भनेको उचाल्नु, उचाल्नु अथवा चाहिँ लिनु है, लिनु पनि हो। कहिले कसो माउमे थुल्दा भन्यो भने मन खानु पनि हुन्छ, अनि फोम गुमल थुल्दा भन्यो भने बिमा रकम तिर्नु पनि भयो है। यो चाहिँ उचाल्ने कुरा भएन। भनेपछि छामगुदा बन्द गर्नुको थुल्दा चाहिँ के हो त अन गर्नु। त्यसैले छङदावन साम्बनिमिता। यो थुल्ला भनेको ठुला ठुला मेसिनहरू अन गर्ने कुरामा प्रयोग गरिन्छ है। यो चाहिँ थुल्ला भनेको न्याङजाङको त्यस्तो कुराहरू भयो भने स्विचहरू खेदा हुन्छ है। अनि यो चाहिँ मेसिनहरू ठुला ठुला मेसिनहरू अन गर्नु थुल्ला हुन्छ। त्यसैले छङदावन साम्बनिमिदा। थाम थानो है तलको शब्दको ख्वानगे सम्बन्ध भएको खसुन कुरा चाहिँ मसिमनिका के हो भनेको छ। इक्जाममा किताबबाटै आएको छ, एकदम सजिलो छ है। सोद्धा पनि यति सजिलो फाइनलमा आउँछ कि भन्ने जस्तो पनि छैन, सजिलो छ। सेथाक्सिल भन्छ, सेथाक्सिल भनेको त लुगा धुने कोठा अथवा कपडा भन्ने पनि हुन्छ, लुगा धुने कोठा है। स्याउसिल नुहाउने कोठा, नुहाउने कोठा। अनि छोरीसिल भनेको त यो चाहिँ खाना पकाउने, खाना पकाउने कोठा भन्यो भने। अब हामीलाई खोङयोङसिल भन्छ। खोङयोङसिल भनेको त सार्वजनिक रूपमा प्रयोग गर्ने, सबैले प्रयोग गर्ने भने पनि भयो है।
अथवा सार्वजनिक प्रयोग कोठा, सार्वजनिक प्रयोग कोठा। खसिल भन्छ बैठक कोठा, बैठक कोठा भनेको। अनि होइसिल भनेको चाहिँ यो चाहिँ होइसिल भनेको त होइसिल मिटिङ अथवा मिटिङ गर्ने कोठा भयो, मिटिङ हल है। ख्योसिल भनेको कक्षा कोठा, कक्षा कोठा भनेपछि अब तपाईहरुलाई यो सेथाकसिल, स्याउसिल, छोरीसिल कहाँ हुन्छ त? बैठक कोठामा हुने कुरा भएन, होइसिल मिटिङ हलमा पनि हुने कुरा भएन, अनि ख्योसिल कक्षा कोठामा पनि हुने कुरा भएन भने चाहिँ यो चाहिँ के हो त? खोङ्गेउसिल भनेको सार्वजनिक कोठा अथवा सार्वजनिक रूपमा प्रयोग गर्ने कोठा, सबैले प्रयोग गर्ने कोठाहरू भनेपछि छङदावन इलवन इम्निदा। क्वेसन नम्बर 9 मा हेरौँ, यो चाहिँ सिकसुदे, सिकसुदे भनेको त खानेपानीका बोतलहरू पाउने ठाउँ है, पानीका अथवा मिनरल वाटर भन्छ नि, पानीको बोतल पाउने ठाउँ। अनि सिग्गन भनेको त खानाको कुपन, खानाको कुपन। अनि फेसिकदे भनेको त फेसिकदे भनेको खाना बाँड्ने टेबल है, टेबल भनेपछि थुङसान भनेको ट्रेकिङ, यो चाहिँ के हो त? ट्रेकिङ भनेको। अनि खुनिसिक्ताङ भनेको क्यान्टिन, क्यान्टिन। अनि खुनमुजाङ भनेको कार्यस्थल, कार्यस्थल। अनि फाङमुलवान भनेको कला सङ्ग्रहालय, फाकमुलवान भनेको सङ्ग्रहालय भने पनि भयो। मिसुलवान भनेको कला सङ्ग्रहालय, फाकमुलवान भनेको सङ्ग्रहालय भनेपछि अब हामीलाई खानेपानीको बोतलहरू पाउने ठाउँ, खानाका कुपनहरू पाउने ठाउँ, खाना बाँड्ने टेबल भनेपछि थुङसान ट्रेकिङ हो त? ट्रेकिङ त हुँदैन, किनकि खुनी सिक्ताङ क्यान्टिनमा हुने हो। अनि खुनमुजाङ कार्यस्थलमा पनि हुने कुरा भएन, फाङमुलवान कला सङ्ग्रहालयमा पनि हुने भएन भनेपछि छङदावन इवन इम्निदा। फाइनलमा आएको क्वेसन है, एकदमै सजिलो छ। सी भनेको त मौसम, नाल्सी भनेको मौसम। अब मौसमसँग यहाँ फी भनेको त पानी, यो फी भन्यो भने पानी हो, यो फी भन्यो भनेको त रगत हो है, यो रगत हो। अनि खप भने कप, फाइनलमा आएको क्वेसन हो जुन हामीलाई जस्तो आएको थियो अप्सन सेम त्यस्तै हो। ह्युजी भनेको टिस्यु पेपर, टिस्यु पेपर भनेको। अनि साइदा भनेको चाहिँ स्प्राइट अथवा स्प्राइट भन्छ, साइदा भनेको त स्प्राइट जुन पिउने उम्जु पेय पदार्थतिर गयो है। अब खप कुरा भएन, अनि यो चाहिँ टिस्यु पेपर पनि भएन, साइदा स्प्राइट पनि भएन भने चाहिँ कति हुने भयो त? छङदावन इल्व निम्निदा। पानी भनेको के रहेछ त? नाल्सी मौसम भयो। ल हेरौँ अब हामीलाई त्यसपछि क्वेसन नम्बर 11, तपाईहरुलाई पनि थाहा भएको कुरो यति सजिलो क्वेसन आइरहेको छ फाइनलमा। 11 नम्बरमा भन्छ छोदे भनेको त निमन्त्रणा, सनमोल भनेको उपहार, युजी भनेको टिस्यु पेपर, सेजे भनेको सर्फ अथवा सोडा भन्छौँ हामी। भनेपछि निमन्त्रणा कार्ड पनि छ, निमन्त्रणा पनि छ, सनमोल उपहार पनि छ, युजी टिस्यु पेपर पनि छ, सर्फ भनेको चाहिँ सोडा पनि छ भने थोलछान्ची, थोलछान्चीको तपाईहरुलाई लङ क्वेसन आज पनि आएको, हिजो पनि आएको है, एकदमै धेरै आइरहेको छ थोलछान्चीको बारेमा। थोलछान्ची भनेको पहिलो जन्मदिनको पार्टी, पहिलो जन्मदिनको पार्टी भनेको थोल भन्यो भने पहिलो जन्मदिन, त्यो जन्मदिनमा गरिने पार्टीलाई के भन्छ त? थोल छान्छी। सुङजिन पार्टी भनेको त बढुवा पार्टी, जुन कम्पनीमा अथवा कुनै पनि क्षेत्रमा यो चाहिँ बढुवा आफ्नो पद बढुवाको पार्टी भनेको बढुवा पार्टी। कुनै मान्छे जुन क्षेत्रबाट अथवा कुनै पनि पदबाट माथिल्लो तहमा जुन पद बढुवा भएको हुन्छ त्यसलाई भन्छ सुङजिन। अनि वानसुङै भनेको बिदाई पार्टी, बिदाई पार्टी। छिपदुरी भनेको त घर पैँचो, पैँचो भने पनि भयो अथवा यो चाहिँ घर सर्ने पार्टी भने पनि भयो। यसमा फाइनलमा तपाईहरुलाई छिपदुरीको लङ क्वेसन त कति आयो आयो, है। हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो, रेगुलर आइरहेको छ। अब हामीलाई थोलछान्ची भएन, अनि सुङजिन फाती पनि भएन, भन्सुन पनि भएन भने सिपदुरी घर पैँचुको पार्टी, किनकि निमन्त्रणा पनि हुन्छ, उपहार पनि हुन्छ, टिस्यु पेपर पनि हुन्छ, सरफ पनि हुन्छ है। कहिले कसो छिपदुरीको लागि तपाईँहरूलाई फाइनलमा अब सरफ र टिस्यु पेपर दियो भने धनी हुने अर्थ छ भन्ने पनि राखेको हुन्छ कुनै कुनैमा है। कुनैमा यसरी आन्सर चेन्ज हुन्छ, तर क्वेसन चाहिँ छिपदुरीकै आएको हुन्छ है। क्वेसन नम्बर 12 मा हेरौँ, थाउम सल्मेङे आल्माजुन अहुई। अब खोरसिप्सियो भनेको त शब्दावली भनेको छ। हामीलाई 12 भन्छ फाखुई भनेको त पाङ्रा भने है, यो के हो त पाङ्रा अथवा चक्का भने पनि भयो। चक्का चाहिँ दुईवटा थाल्लिन जोडिएको, सारामी मान्छेले छिकजब आफैले, मिलगना भनेको धकेल्ने है, आफैले धकेल्ने, र थाङ्गेस भनेको त तानेर भनेको, तानेर साइङानुन प्रयोग गर्ने, छागुन सानो, उन्मान थोगु, यो उन्मान भने ओसार पोसार गर्ने औजार, छुरो पराए, माथो माट अनि मुल्यु भनेको छ, यो चाहिँ सुक्खा गोदाम भनेको त वितरण गोदाममा अथवा काममा चाहिँ साइङ थोमिँदा प्रयोग गरिन्छ भनेर भनेको छ। यहाँ चाहिँ दुईवटा चक्का भएको मान्छेले आफैले धकेल्ने र तान्नको लागि प्रयोग गर्ने र ओसार पोसार गर्ने के हो त यो चाहिँ एउटा माटमा र वितरण गोदाममा अथवा वितरण गर्ने काममा प्रयोग गरिन्छ भनेर भनेको छ। यहाँ चाहिँ हेन्दु खादु भन्छ, हाते ट्रली भनेको है, यो भनेको त हाते ट्रली भने पनि भयो। अब छिगेछा भनेको छ, छिगेछा भनेको फोर्कलिफ्ट अथवा कम्पनीभित्र एकदमै ठुला ठुला गरुङ्गा सामग्रीहरूलाई अथवा गरुङ्गा सामग्रीलाई उचाल्ने यसलाई भन्छ, यो चाहिँ फोर्कलिफ्ट। अब यसको काम के हो त भन्दाखेरि फोर्कलिफ्ट भनेको है, यहाँनिर मिस्टेक भएको छ। यो छिगेछाको लागि मुगौन मुल्गनुन अहुई आयो भने मुगौन मुल्गनुन उइआरे उम्जिगिल्ते तल र माथि ओसार पोसार गर्ने बेला प्रयोग गर्ने भनेर आएको हुन्छ, यो भएन। खिजुङ्गी भन्छ, खिजुङ्गी भने क्रेन, हामीलाई फाइनलमा खुरेइन भनेरै आएको हो है, एकदमै जुन किताबमा भएको छ त्यही, जुन यो चाहिँ भवन बनाइरहेको छ नि त्यही भवनमाथि भएको क्रेनको चित्र आएको हो। अब खिजुङ्गीको लागि के आउँछ त भन्दाखेरि मुगौन मुल्गनुल गरुङ्गा सामग्रीलाई उइआरे इना सुफेङ भन्छ, सुफेङ भनेको त सिधा रूपमा भनेको तल माथि र सिधा रूपमा सार्ने भनेर आयो भने खिजुङ्गी हो। अब हामीलाई सिधा भनेको छैन। अब अर्को भन्छ थम्पुथुरक। थम्पुथुरक भनेको के हो त भन्दाखेरि सुरेगी भन्ला, मोरे भन्ला, छागाल भन्ला है, फोहोरहरू, माटोहरू, कङ्क्रिटहरू यो चाहिँ ओसार पोसार गर्नका लागि, उन्मान हागी उइए ओसार पोसार गर्नको लागि भन्यो भने थम्पुथुरक हो। त्यसैले यो थम्पुथुरक पनि भएन। हामीलाई एकजनाले बिगार्नु भएको क्वेसन, थम्पुथुरक र थुरेक त चाहिँ सँगै आएको। अब नेपालमा चाहिँ यो चाहिँ ट्र्याक्टरहरूले ढुङ्गा, बालुवा, फोहोरहरू बोक्ने काम गर्छ। कोरियामा के छ त भन्दाखेरि थम्पुथुरकले के हो त यो सामानहरू बोक्ने, बालुवाहरू अनि त्यसपछि गिट्टीहरू, फोहोरहरू बोक्ने हो। तर ट्र्याक्टरमा ठ्याक्कै अप्सनमा तपाईँलाई राखिदिएको कारणले, तर नेपालीको सोच अथवा नेपालमा यो चाहिँ ट्र्याक्टरले गर्छ भनेर यो चाहिँ ट्र्याक्टर लगाउनु भएको थियो एकजना। तर के हो त ट्र्याक्टरले कोरियामा चाहिँ यो चाहिँ नोङखिगे कृषि औजारलाई खेनिनादा तान्ने र मुगौन छिमुल भनेको गरुङ्गा सामग्रीहरूलाई खेनिन हाल्थे अथवा कुल्ते अथवा थाङ्गिल्ते तान्ने बेला चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नु होला तपाईँहरूले पनि है। यो चाहिँ थम्पुथुरक भनेको सार्ने अथवा बोक्ने एक ठाउँबाट अर्को ठाउँमा लग्ने के हो त साधन हो भन्यो भने अब हामीलाई छङ्दावन इल्ब निमिदा। यो चाहिँ क्वेसन नम्बर 13 भन्छ खोङ्खिरुतुरु भनेको कङ्क्रिट है, यो के हो त कङ्क्रिट भनेको कङ्क्रिट खुज्जी आन्दोलन भनेको डल्ला नपर्ने गरी अथवा नसुक्ने गरी भनेको है, डल्ला नपर्ने गरी अथवा नसुक्ने गरी खेमेन्छ खोस्रिँदै, खेमेन्छ भने खोस्रिँदै, खोङ्खिरुतुल कङ्क्रिटलाई हान खोसेछ एक ठाउँबाट थारुन खोसुरो अर्को ठाउँतिर उन्मान आधा भनेको ओसार्ने भनेको है, यो चाहिँ ओसार्नको लागि ओसार्ने ए छार्याङ भनेको गाडीलाई चाहिँ मारामिदा भनिन्छ भनेको छ। कङ्क्रिटलाई डल्ला नपर्ने गरी अथवा नसुक्ने गरी है, खेमेन्छ भनेको चलाउँदै भनेको खोस्रिँदै। अब कङ्क्रिटलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पोसार गर्नको लागि लैजाने के हो त गाडी हो भन्छ। लोद भनेको के हो लोडर भनेको है, लोद भनेको त लोडर, जुन लोदरले के गर्छ त अब हामीलाई यो चाहिँ लोड गर्ने के भन्छ लोद भनेको लोड गर्ने अनि यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्ने हो। यो चाहिँ थोमक खोङ्सा, यो भनेको सिभिल इन्जिनियरको उपकरण पनि हो। सानो अथवा छोटो दूरीमा सार्ने पनि काम गर्छ र यो चाहिँ टिप्परमा लोड गर्ने पनि काम गर्छ भनेर थाहा पाउनु पर्यो। यो चाहिँ भएन। अब हामीलाई भन्छ थम्पुथुरक। मैले थम्पुथुरक अगाडिपट्टिको भनिसकेँ, बालुवाहरू, ग्राभेलहरू, माटोहरू बोक्ने काम गर्छ। यो भनेको उनबान छाङबी हो है। यो भनेको त उनबान छाङबी, तपाईहरुले ध्यान दिने। यो भनेको चाहिँ थोमोक छाङबी भयो है, थोमोक छाङबी। अनि यो चाहिँ उनबान छाङबी। अब हामीलाई भन्छ मिक्स थुरक भन्छ। मिक्स थुरक भनेको त यो चाहिँ मिक्सर भनेको जुन कङ्क्रिट बोक्ने मिक्सर गाडी भनेको है। मिक्सचर ट्रक भनेको त कङ्क्रिटलाई खोसीरै बोक्ने गाडी अथवा मिक्सचर अथवा कङ्क्रिट बोक्ने गाडी भने पनि भयो। कङ्क्रिट बोक्ने गाडी है, कङ्क्रिट बोक्ने गाडीलाई भन्छ मिक्सर ट्रक। अनि अर्को छ फम्फु ट्रक भनेको त कङ्क्रिटलाई माथिल्लो तलासम्म चाहिँ पुर्याउने अथवा कङ्क्रिटलाई छर्किने अथवा माथिल्लो तलामा पुर्याउने अथवा माथिल्लो तलामा चाहिँ लगेर छर्किने, यो चाहिँ मिक्सर ट्रक हो। अब यो मिक्सर ट्रक, यो चाहिँ मिक्सर ट्रक भनेको उनमान छाङबी हो यो पनि है, उनमान छाङबी भयो। यो उनमान ओसार पसार गर्ने उपकरण हो। फम्पु थुरक भनेको के हो त भन्दाखेरि फोजाङ छाङबी, फोजाङ छाङबी है। यो चाहिँ के हो त पिच गर्ने, जुन रोडहरू पिच गर्ने हो। यसले के काम गर्छ त भन्दाखेरि फम्पु थुरकले यो माथिल्लो तलालाई, हामीलाई इक्जाममा पनि आएको हो है, खोछुङ्गे भनेको चाहिँ माथिल्लो तलामा यो चाहिँ कङ्क्रिटलाई पुर्याउनको लागि अथवा छर्किनको लागि, पुरिनुन भन्छ, कङ्क्रिटलाई छर्किने एउटा चाहिँ यो उपकरण अथवा मेसिन हो, त्यसैले यो भएन। अनि भनेपछि कति हो भने त यसको आन्सर छङ्दावन साम्म निम्मिदा। ल त्यसपछि हेरौँ क्वेसन नम्बर हामीलाई 14 नम्बर आएको छ। फाखुई भनेको छ यो चाहिँ पाङ्रा अथवा चक्का, नेगे भन्ने बित्तिकै चारवटा, थाल्लिन भनेको झुन्डिएका, मुगौन मुलगन गरुङ्गा सामग्री किन अथवा छिमुल सामानलाई नारुनुन ओसार्ने, सामुसिल भनेको कार्यालय, खोङ्जा कारखाना, मूल्य सेन्त सुक्खा गोदाममा, सायङ हानुन भनेको वितरण गोदाममा चाहिँ प्रयोग गर्ने, सुरे भनेको त ठेलागाडालाई मारामिदा भन्छ। अब चक्का चाहिँ चारवटा भएको है, अनि गरुङ्गा सामग्रीलाई ओसार पसार गर्ने कार्यालयभित्र, कारखानाभित्र, वितरण गोदामभित्र चाहिँ प्रयोग गर्ने एउटा ठेलागाडा हो। भनेपछि इल्लिउछा भन्यो भने के हुन्छ त यहाँ चाहिँ फाखुई हाना आउँछ। इल्लिउछाको लागि के हो त फाखुई हाना एउटा हुने भयो, यो भएन। थेछा भन्छ, थेछा भनेको त ट्रली, यो पनि के हो त हाते ट्रली हो, तर के हुन्छ चारवटा पाङ्राहरू हुन्छन्। खुरेन भने क्रेन भइहाल्यो है, यो क्रेन भयो गरुङ्गा सामग्रीहरू उचाल्ने अथवा यो चाहिँ लैजाने, ओसार पसार गर्ने र सिधा। यसको लागि तपाईहरुलाई उई आरए, उई अनि आरए र सुफेङ याद गर्ने है। सुफेङ भनेको त सिधा रूपमा, यो पनि भएन। अनि हिन्दू खादु भनेको त जुन हाते ट्रली दुईवटा चक्का भएको कम्पनीभित्र भनेपछि अब हामीलाई चारवटा चक्का भनेको छ, त्यसैले छङ्दावन यो चाहिँ इब निमिदा। तर थेछाको चारवटा चक्का मात्र याद गर्ने होइन नि फेरि, किनकि हामीले चित्रमा आयो भने चित्र हेर्दाखेरि तिनवटा चक्का देखिन्छ, एउटा चक्का पछाडि चाहिँ लुकेको हुन्छ, तर अहुइमा चाहिँ के आउँछ त चारवटा चक्का आउँछ। चित्र हेर्दा तिनवटा चक्का यहाँ ध्यान दिने र अहुइमा चारवटा चक्का, त्यसैले यसको आन्सर 2 नम्बर। क्वेसन नम्बर हेरौँ त्यसपछि हामीलाई 15 है। यहाँ भनेको छ फिनखाने थुरखाल खाजाङ आलमा जुन खसुल खरिसिप्सियो भनेको छ। खाली ठाउँमा जुन प्रवेश गर्ने कुरा चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। खोङजाङ यस कारखानामा फुरिनास भनेको त आगो लागेर भनेको है, फुरिनास आगो लागेर आन्जन फोगुरुल सुरक्षित औजारलाई डडडक वासाङुल इब्जियानायो भनेको आगो लागेन। अब यो भनेको के हो त भन्दाखेरि हामीलाई कारखानामा आगो लागेर है, आगो लागेर आन्जन फोगु सुरक्षित औजार चाहिँ अब डडर लागेको कारणले यहाँनिर मोमे हुनुपर्ने, अलिकति मोमे शरीरमा हुनुपर्ने है। अनि इबु रेगो लगाउने विचारले, रेगो रेगो भनेको त ने विचारले, अब यहाँनिर भनेको लगाउने विचारले भनेको, अब लगाउने विचारले आगो लागेन भने यो त फ्युचरको कुरा हो, कुरै यो भएन। अनि अब इबुन थकबुने भनेको लगाएको कारणले, लगाएको कारणले भनेपछि यो के हो त कारणले।
अब थकबुने भने पोजिटिभ प्लस पोजिटिभ है, अब कारण पनि पोजिटिभ हुनु पर्यो, चाहिँ नकता अथवा चाहिँ यो नतिजा पनि यो त पोजिटिभ हुनुपर्छ। अनि इब्जिमान भनेको पोजिटिभ नेगेटिभ, अगाडि जिमान भनेको पोजिटिभ नेगेटिभ, अगाडि पोजिटिभ अथवा पछाडि नेगेटिभ हुनु पर्यो, जिमानले फरक कुरा जोड्ने यो भएन। अब इबु रेमेन लगाउने विचार हो भने है, यो त लगाउने विचार छ भने अथवा लगाउने विचार हो भने भन्यो भने अर्काको विचार अर्काको योजनाहरू व्यक्त गर्दा प्रयोग गर्ने हो रेमेन रेमेन। अनि यहाँ सेउ सेउ हुनु पर्यो, वाक्यको अन्तमा इगा फिरियो जस्ताको कुराको प्रयोग गरिन्छ भने जिमान नेगेटिभ पोजिटिभ भयो। रेगो आधा भनेको आफ्नो विचार योजना है, यो चाहिँ यदि रफाछिम भएपछि हामीलाई फ्युचर टेन्समा पनि प्रयोग गर्न मिल्छ, पास्ट र प्रेजेन्ट टेन्समा आफ्नो विचार योजनाहरू व्यक्त गर्दा प्रयोग गरिन्छ। अब रेगो रेगोमा इदोङ थोङ्सा र वाक्यको अन्तमा इदोङ थोङ्सा लागेर पनि प्रयोग गरिन्छ है। थकबुने भनेको पोजिटिभ प्लस पोजिटिभ, अगाडि कारण पनि पोजिटिभ र पछाडि चाहिँ असर पनि अथवा नतिजा पनि पोजिटिभ आउँदा प्रयोग गरिन्छ। अब यहाँ आगो लागेर सुरक्षित पोसाकहरू लगाएको कारणले शरीरमा आगो चाहिँ लागेन भनेको है। तपाईँहरूलाई इक्जाममा फाइनलमा सानो सानो लिसनिङ के भन्छ यो चाहिँ फिनखानीहरू आएको थियो, हाम्रो साथीहरूले भनेअनुसार जुन यस्तै क्वेसनहरू हामी तयार बनेका छौँ है। त्यसैले यसको आन्सर कति हुने भयो त इभन। ल हेरौँ त्यसपछि क्वेसन नम्बर 16। छिरान्जुए भन्छ गत हप्तामा चाहिँ योरिसिलेस। अब योरिसिल भनेको त यो चाहिँ खाना पकाउने कोठामा योरी खेयुक। अब योरी खेयुक भनेको तालिम है, यो चाहिँ जुन योरी खेयुक भनेको त यो चाहिँ खाना पकाउने तालिम। अब यहाँ योरिसिल भन्दा पनि योरी खिग्वान हुनुपर्ने, यहाँ चाहिँ खिग्वान, खिग्वान भनेको त संस्था। अब योरी खिग्वानेस है, यहाँ सिल भन्दा पनि योरी खिग्वान हेरौँ, योरी खिग्वानेस यो चाहिँ खाना पकाउने यो चाहिँ संस्थाबाट योरी खेयुक खानाको तालिम चाहिँ फात्सुम्दा पाएँ खुरेस। त्यसैले छेगा मैले योरी खानाको खेयुक भनेको त खानाको तालिम डडडट हुन्छ एक्लै। अब एक्लै चाहिँ शिक्षा भनेको है, यहाँनिर शिक्षा एक्लै चाहिँ शिक्षाहरू मान्दुल्छु बनाउन सक्ने छासिनी सुविधा भनेको छ, एक्लैले बनाउन पनि सकिन्छ भनेर भनेको छ। छासिन भनेको त बनाउन सक्ने आफ्नो चाहिँ यो क्षमता भनेको है। अब हामीले के बुझ्ने त गत हप्तामा चाहिँ मैले खाना पकाउने संस्थाबाट चाहिँ खाना पकाउने तालिम सिकेको थिएँ, त्यसैले मैले खानाको तालिम। अब यहाँ एकमा भनेको छ सुरिहाल थेन्दे, सुरिहाल थेन्दे भनेको त मर्मत गरेकाले भनेको है। लतेन्दे उल्थेन्दे भनेको त गरेकोले अथवा लथेन्दे उल्थेन्दे भनेको अनुमान गरेर कसैलाई यो चाहिँ के त प्रश्न गर्दा प्रयोग गरिन्छ। सूर्य त हुने कुरै भएन। फादुल थेन्दे, फादुल थेन्दे भनेको त पाउने भएकाले, पाउने भएकोले भनेपछि फ्युचरको कुरालाई अनुमान गर्ने हो। यसले चाहिँ फ्युचरको अनुमान गरी पछाडि हुने कुराको बारेमा केही कुरा अगाडि नै पहिले नै भन्दा प्रयोग गरिन्छ, कसैलाई अनुमान गरेर प्रश्न गर्दा प्रयोग गरिन्छ। ल थेन्दे उल थेन्दे। अब यहाँ अनुमान गर्ने कुरा छैन किनकि पास्टमा कुरा भनेको छ। अब फादगित्ते मुने भनेको त पाएकोले, पाएकोले भनेको यो चाहिँ गित्ते मुने भनेपछि पछाडि तालिम केन्द्रबाट तालिम पाएको कारणले अब एक्लैले पनि खाना बनाउन सकिन्छ भनेको छ। सुरी गित्ते मुने अब मर्मत गर्ने कुरा त भएन, यो चाहिँ मर्मत गर्ने। गित्ते मुनेको लागि आयो भने पोजिटिभ पोजिटिभ पनि हो, नेगेटिभ नेगेटिभ पनि हो, पोजिटिभ नेगेटिभ पनि हो, अनि नेगेटिभ पोजिटिभ पनि हो र सुझाव सल्लाह दिन मिल्दैन अनि भावनात्मक कुरामा लाग्दैन भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसैले छङ्दावन साम्म निम्निदा। को काम गर्ने बेला डट मेल प्रत्येक दिन छोसिम हेयामिदा, प्रत्येक दिन होसियार हुनु पर्छ। अब किमेन भनेको च्यापियो भने किदा भनेको त अब यहाँ किदा भने घुसार्नु पनि हो, यहाँ घुसार्यो भने भनेको यो किदाबाट यहाँ कि इमेन आएको यहाँ च्यापियो भने किदा भन्यो भने घुसार्नु, किदा भन्यो भने च्यापिनु। अब यहाँ चाहिँ किदा भनेको च्यापियो भने मेनु मेनको राम्रो छ, च्यापियो भने, च्यापियो भने होसियार हुने कि नच्यापिने गरी होसियार हुने? किजी आन्दोलक नच्यापिने गरी भनेको है, नच्यापिने गरी होसियार हुने। अब खामजन भनेको छ, अब मेसिनमा चाहिँ प्रेस मेसिनमा करेन्ट लाग्ने कुरा भएन, यहाँ भने के हो त करेन्ट नलाग्ने गरी भनेको है। खामजन हामी भनेको करेन्ट लाग्यो भने, मेनु मेन पास्ट टेन्समा लाग्दैन, त्यो कुरा थाहा पाउनु पर्यो है। मेनु मेन त हुने भएन, सामान्य शर्तहरू जनाउने हो। अब यहाँ हामीलाई खामजन भएन। अब यहाँ चाहिँ के हो त कि इमेन च्यापियो भने होसियार हुने कि नच्यापिन लागि होसियार हुने हो है। अब नच्यापिनको लागि भनेको चाहिँ किजी आन्दोलन नच्यापिनको लागि प्रत्येक बेला अथवा सधैँ होसियार हुनु पर्छ। ल त्यसपछि हेरौँ क्वेसन नम्बर हामीलाई 18। कोरियन भाषा ओरेथोङा लामो समयसम्म एल्सिमी मेहनतसँग खङ्गु आजिमा मेहनतसँग अध्ययन गरे तापनि डडडट छाराल्सु अप्सयो राम्रो गर्न सक्दैन। कोरियन भाषा लामो समयसम्म अध्ययन गरे तापनि कोरियन भाषा राम्रो गर्न सक्दैन भनेर भनेको छ। अब तपाईहरुलाई फाइनलमा आएको क्वेसन हो, यति सानो फिन्खाने आएको छ कि मन्ज भनेको त पहिला, सबैभन्दा पहिला गर्ने कुरा मन्ज, उसन भने पनि के हो त पहिला भनेको, उसन भनेको पनि पहिला, अनि अन्जेना भनेको त जहिले सुकै, जहिले सुकै, अनि अर्को त आजिक भनेको त अझै। भनेपछि अब हामीलाई भनेको छ कोरियन भाषा लामो समयसम्म म मेहनतसँग अध्ययन गरे तापनि के त अझै राम्रो गर्न सकेको छैन भनेपछि छङदावन सावन निम्निदा। क्वेसन नम्बर 19 हेरौँ, थाउम खुरुलिलको मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो भनेको छ। अब हामीलाई मोसे थ्यान एउटा खुरिन्जी आएको छ। छाग भागी छने काम गर्नुभन्दा पहिले खिगेरुल मेसिनलाई छम्ग मानुन चेक जाँच गर्ने मेसिनलाई परीक्षण गर्ने खसी कुरा चाहिँ छोसुमिदा राम्रो हुन्छ। छागी आफ्नो चाहिँ आन्जनागी भनेको आफ्नो सुरक्षा गरेर अथवा सुरक्षा र आन्जन फोगुरुल भनेको सुरक्षितको पोसाकलाई छाकेङ आगो लगाएर छाल माझ्नु भनेको राम्रोसँग मिल्ने खोज्ने ठाउँमा खोङ्गुरुल औजारलाई सायङ हानुन भनेको प्रयोग गर्ने खसी कुरा पनि छोसुमिदा राम्रो हुन्छ। थाङ्गिल भनेको चाहिँ यहाँ है, था इल भनेको त था भनेको सबै भनेको, इल भनेको त काम, सबै कामलाई माछे नुइए माछिदा भने सकाएपछि भनेको है, सकाएपछि खोङ्गुरुल औजारलाई छेछारी आफ्नो ठाउँमा छङ्नी हामीदा व्यवस्थापन गर्नु पर्छ। भनेपछि पहिला यसले भनेको छ काम गर्नुभन्दा अगाडि मेसिनलाई परीक्षण गर्ने राम्रो कुरा हुन्छ। अनि आफ्नो सुरक्षाको लागि, यो चाहिँ आफ्नो सुरक्षाको लागि सेफ्टी पोसाकहरू लगाउने र राम्रो मिल्ने ठाउँमा चाहिँ सुरक्षा औजारहरूलाई प्रयोग गर्ने कुरा पनि राम्रो हुन्छ। यदि सबै काम सकियो भने के गर्ने त औजारहरूलाई आफ्नो ठाउँमा व्यवस्थापन गर्ने कुरा राम्रो हुन्छ त गर्नु पर्छ। छागप सुन्छ भने कामको क्रम भने हो, फाइनलमा जस्ताको तस्ता है, यो सुन्छ पनि आएको थियो कामको क्रम, कामको क्रम हो त होइन, किनकि अगाडि चाहिँ अब हामीलाई यो चाहिँ यो काम गर्ने पछाडि त्यसपछि त्यो काम गर्ने भने क्रमिक रूपमा काम दियो भने हो। अनि छागपजङ खिउचिक कार्यस्थलको के हो त यो चाहिँ खिउचिक भने नियम, कार्यस्थलको नियम भनेको। छागप सिगी भनेको त कामको समय, कामको समयदेखि त बिहान 5 बजीदेखि साँझ 6 बजीसम्म हुनु पर्यो। छागपजङ फुनुगी भनेको कार्यस्थलको वातावरण, कार्यस्थलको वातावरण भनेको अब वातावरणको लागि के हुन्छ त भन्दाखेरि जुन कम्पनीभित्रका सहकर्मीहरू बिचको मलमुटावहरू अनि साइया छोताहरू है त्यस्तो कुराहरू भयो भने यो चाहिँ के हुन्छ त यो फुनुगी भयो। अब हामीलाई सिगी समय पनि भएन फुनुगी पनि भएन भने चाहिँ छङदावन इव निम्निदा। ल क्वेसन नम्बर 20 मा हामीलाई मिछुल आएको छ। मिछुल तपाईँलाई इक्जाममा यति सजिलो आएको छ कि इगा रुलुल एस है, एकदमै सजिलो जुन ग्रामेटिकल हामीलाई थामजुङ मिछुल छिन फुपुन माद्नुन मुन्जाङुन खोरिसिप्सियो भनेको छ। आफास बिरामी भएर फेङ्गोन एस खासयो भन्छ। अब एसको पछाडि जहिले पनि पछाडि अब के हुन्छ त पछाडि काम हुनुपर्छ। खादा भनेको त इदोङ थोङ्सा हो, इदोङ थोङ्साको पछाडि अथवा अगाडि चाहिँ के हुनुपर्छ ए, ए को लागि हामीलाई इत्ता हुनु पर्यो हे, अनि अप्ता हुनु पर्यो र इदोङ थोङ्सा हुनुपर्छ, इदोङ थोङ्सा हुनुपर्छ। भनेपछि अब यहाँ एसको पछाडि त एक्सन भर्ब हुनु पर्यो नि, लाग्छ त लाग्दैन। से भनेको नयाँ छनगा फोन चाहिँ एप्पु अब यहाँ सुम्निदा भन्छ। अब यहाँ त गा र इ भएपछि एप्पुदा त यहाँ विशेषण त हो, तर के छ त उ भनेपछि त यहाँ बनिदा हुनुपर्ने, एप्पुम्निदा हुनुपर्ने, सुम्निदा भएको छ, यो पनि लाग्दैन। अनि युगेसी रहेछ अब ह्युगेसिल भनेको आराम गर्ने कोठामा सुई अयो, सुइदाबाट के हुनुपर्ने हो त यहाँ? सुई अयो, किनकि सुइदा भनेको आराम गर्नु, त्यसमा चाहिँ अयो लाग्छ। यो वयो लाग्ने कन्डिसन सिप्ता सजिलो हुनुमा मात्रै लाग्ने हो, त्यसैले यो पनि भएन। अनि 4 नम्बर भन्छ से छनुवा रुल। अब रुलुलको पछाडि जहिले पनि के हुन्छ त? काम हुनुपर्छ, त्यसैले से छनुवा रुल सासुमिदा, यो चाहिँ ठिक छ, त्यसैले छङ्दावन सावनिमिदा। ल, तपाईहरुलाई इक्जाममा आएको क्वेसन एकदमै सजिलो छ, तपाईहरुले यति सजिलो इक्जाममा आउँछ र भन्नुहुन्छ होला है। अब तपाईहरुले कतै यो हाम्रो युट्युब च्यानललाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न त भुल्नु भएको छैन, त्यो कुरा चाहिँ नभुलेर है। अब तपाईहरुले कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म आज आएको क्वेसन पनि भोलि यानि कि शनिबार लिएर उपस्थित हुने नै छु भन्दै तपाईहरुलाई अग्रिम रूपमा जुन आज भोलि इक्जाम भइरहेको छ उहाँहरूलाई पनि अझै पनि चाँदीको शुभकामना दिँदै आजको यस क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद, खामसामनिदा।